रूपन्देहीको बुटवल, भैरहवा र लुम्बिनीमा दर्जन बढी अत्याधुनिक सुविधा सम्पन्न होटलहरू निर्माण भइरहेका छन् भने झन्डै 2 दर्जन तारे होटलहरू सञ्चालनमा छन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनीसँग जोडिएको पर्यटन क्षेत्रको विकासको सम्भावनाले नै हस्पिटालिटी क्षेत्रमा ठूलो लगानी भित्रिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पर्यटक ओहिरिने आशामा होटेलमा लगानी बढेको व्यवसायीहरू बताउँछन्।
बन्दै गरेको इन्टरनेसनल एयरपोर्ट र अनि त्यसपछि तिलौराकोट भनौँ या देवदह भनौँ, त्यसपछि त्रिवेणी एउटा महत्त्वपूर्ण एउटा धार्मिक पर्यटकको हिसाबले त्यसलाई भोलिको दिनमा गर्न सक्ने र सँगसँगै यो वाल्मीकि प्लस हाम्रो गुल्मीको रुरु रेसुङ्गालाई जोडेर एउटा रामसित रामको एउटा कोरिडोरको हिसाबले समेट्ने हो भने यो अत्यन्त राम्रो। र अर्को एउटा पार्ट फेरि यहाँ जुन हिसाबले यो नेपालको एउटा मध्य भाग पर्ने हुनाले र यहाँ जुन हिसाबले पछिल्लो टाइममा औद्योगिकरण जो भइरहेछ त्यो पनि यो ठाउँ भएको भएर पनि हामी यहाँ।
लुम्बिनी क्षेत्रमा सञ्चालनमा आएका होटलहरूले प्रतिदिन एकैपटक 20,000 बढी पर्यटक थेग्न सक्छन्। वर्षेनी 15 लाख बढी स्वदेशी तथा विदेशी पर्यटक लुम्बिनीमा आउने गरेका छन्। पर्यटक आउने क्रम बढिरहेको छ।
स्टार लेभलका होटलहरू चाहिँ लुम्बिनी र भैरवा गरेर करिब 10, बुटवलको सन्दर्भमा करिब 3-4वटा जति छ। पर्यटकहरूलाई उपयुक्त होटलहरू चाहिँ करिब 200 छ र लगभग चाहिँ मध्यम वर्गका होटलहरू करिब चाहिँ 1500 भन्दा बढीको हाराहारीमा छ भने अरू साना होटलहरू छन्, कोही चाहिँ लाइभ म्युजिक क्याफेहरू पनि छ, त्यसपछि डान्स बारहरू पनि छ, दोहोरी साँझहरू पनि छ।
विमानस्थल सञ्चालनमा आएपछि रूपन्देहीमा कम्तीमा 10,000 बेड भएका 5,000 होटेल कोठा आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। साथै भारतीय पर्यटकहरूलाई मध्यनजर गर्दै क्यासिनो पनि थपिँदै गएका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।